हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा प्रार्थना भइरहन्छ, त्यही कारण च्यानललाई तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु अनि कमेन्ट्समा आमेन, हालेलुया अथवा आफ्नो प्रार्थना विषय राख्न चाहिँ नबिर्सिनु होला। म पास्टर दिलीप पोखराबाट तपाईँहरूको लागि वचन लिएर आएको छु। त्यो कारणले आज परमेश्वरको वचनद्वारा तपाईँ चाहिँ आशिषित हुनुहुनेछ। आमेन। किनभने परमेश्वरको वचनद्वारा म तपाईँलाई सिकाउने छु कि तपाईँको जीवनमा परमेश्वरको असीमित योजना छ अथवा परमेश्वरको योजना असीमित छ तपाईँको लागि। आमेन, हालेलुया। अनि यो किन म तपाईँलाई भन्दैछु भन्दा भजन सङ्ग्रहको पुस्तक म 40 अध्यायतिर पढ्दै थिएँ, त्यहाँनिर 5 पदमा के लेखेको छ भन्नुहुन्छ भने परमेश्वरले हाम्रो लागि यति ठुलो योजना बनाउनु भएको छ, यति ठुलो योजना बनाउनु भएको छ कि त्यो योजनालाई हामीले व्याख्या गर्न पनि सकिँदैन, त्यति ठुलो योजना छ अरे। ओ my God, तपाईँले आफ्नो लागि व्याख्या गर्न नसकिने किसिमको योजना। जस्तै तपाईँले भन्नुभयो होला, मेरो ठुलो बिजनेस छ, मेरो ठुलो आफ्नो जग्गा जमिन म चाहिँ उ गर्छु, ठुलो बिजनेसमा चाहिँ खोल्छु, भाटभटेनी जस्तो ठुल्ठुला डिपार्टमेन्टल स्टोरहरूमा खोल्छु, मेरो जमिन गर्छु, म एउटा ब्याङ्क खोल्छु, म चाहिँ एउटा ठुलो कारको सोरुम खोल्छु, तपाईँको प्लानिङ होला। त्योभन्दा पनि ठुलो प्लानिङ परमेश्वरको तपाईँको जीवनमा रहेछ। तपाईँले जे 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 योजना बनाउनु भएको छ त्यो त केही पनि होइन रहेछ क्या, असीमित, अनलिमिटेड है। वाह, जसको लिमिटै छैन, जसको सीमितै छैन, कति हो, कति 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 व्याख्या गरेर चाहिँ सकिँदैन, त्यति ठुलो योजना परमेश्वरको हाम्रो जीवनमा छ अरे। तपाईँले हेर्नुभयो भने इजरायलीहरू दासत्वको जीवनमा थिए मिश्रमा। ओ अब हामी क्यार्ने होला, कसो गर्ने होला, परमेश्वर हाम्रो पुकार कहिले सुन्नुहुन्छ, कहिले हामीलाई यहाँबाट निकाल्नुहुन्छ भनेर दिनरात इजरायलीहरू कराइरहन्थे परमेश्वरसँग। परमेश्वरले उनीहरूको सुस्केरा पनि सुन्नुभयो। एक दिन सुस्केराको प्रार्थना सुनेर उनीहरूलाई परमेश्वरले निकाल्ने योजना बनाउनु भयो। तर म तपाईँलाई भन्छु, त्यहाँनिर निक्लिने मात्रै होइन, तर परमेश्वरले कनान देशमा लाने योजना बनाउनु भएको थियो। उनीहरूले सोच्यो होला नि, परमेश्वरले हामीलाई यहाँबाट निकालेर ठिक छ कनान देशमा लानुहुन्छ, त्यहाँ गएर हामी चाहिँ बस्छौँ, अब हामीलाई चाहिँ यसो अलिअलि दिनुहुन्छ होला होइन, यसो त्यो जग्गा घर जग्गाहरू हाम्रो हुन्छ होला, के के हुन्छ, ओहो कनान देशमा लगेर अब हामी वहाँ पनि हामी मिश्रमा बसे यसरी नै पनि बस्ने होला यस्तै टाइपको, तर उहाँ चाहिँ यसरी दासत्व चाहिँ बस्नु पर्दैन, आफ्नो कामहरू खान पाइन्छ होला भनेर नर्मल उनीहरूले सोचेका थिए होलान्। तर परमेश्वरको प्लानिङ चाहिँ मिश्रमा बसेर नर्मल भयो जस्तो राख्ने थिएन मेरो प्रियहरू। बाइबल तपाईँले पढ्नु भने पछि जतिजना कनान देशमा गएका छन् उनीहरू दुध र मह बग्ने देश नै हो रहेछ भनेर पुरा देश कब्जा गरेर, पुरा इलाका कब्जा गरेर त्यहाँ त आमामामामा एकजनाको भागमा कति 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 रोपानी जग्गा पऱ्यो होला त, बापरे है, धेरै पऱ्यो होला, कति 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 त्यो असीमित, त्यो चाहिँ सीमितै छैन जसको, त्यति चाहिँ उनीहरूले पाए होलान् मेरो प्रियहरू। प्रशस्तै उनीहरूले मेहनत नगरेका ठाउँमा परमेश्वरले प्रशस्तै दिनुभयो, उनीहरूले नछरेको ठाउँमा परमेश्वरले कठनी गराउनु भयो, उनीहरूले चाहिँ थाहै नभएको ठाउँमा परमेश्वरले लगेर उचाइमा राख्नुभयो आज येशूको नाममा, आमेन। आज म तपाईँलाई भन्दैछु, परमेश्वरको योजना तपाईँको लाइफमा पनि सेम छ येशू मसीहको सामर्थ्य नाममा। परमेश्वरले तपाईँले नसोचेको कार्य तपाईँको जीवनमा गर्न सोच्दै हुनुहुन्छ, परमेश्वरले नठानेको कुरा तपाईँको जीवनमा गर्ने प्लानिङ बनाइसक्नु भएको छ आज येशूको नाममा, आमेन, हालेलुया, हालेलुया। त्यो कारणले परमेश्वरको वचनलाई तपाईँले बुझ्न जरुरी छ, परमेश्वरको आज्ञालाई तपाईँले बुझ्न जरुरी छ। परमेश्वरले तपाईँको लाइफमा के प्लानिङ गर्नुभएको छ त्यो प्लानिङ तपाईँको जीवनमा हुन जरुरी छ मेरो प्रियहरू, आमेन। आज हामीले त्यो कुराको वास्तै गरेर आउँदैन, हामीलाई त अब नर्मल लागिसकेको छ, ए अब के छ त, ठिकै छ, गर्नु पाए ठिकै छ, नपाए त्यस्तै छ। तर म तपाईँलाई भन्दैछु, परमेश्वरले हामीलाई सानोतिनो सोच्नु भएको छैन। हामी त आश्रित व्यक्ति हौँ क्या, हामी त मूल्य तिरेर छुडेका। परमेश्वरले हामीलाई सानोतिनो बनाउनु भएन। उहाँले भन्नुभयो जे मेरा हुन् त तिम्रा हुन्, जो येशूको हो त्यो हाम्रो हो भन्छ बाइबलले। भनेपछि त हामी कहाँ कहाँ पुगिसक्यौँ सोच्नुहोस् न। तर आज हामी के गर्छौँ भन्दा सानो सोच, म तपाईँलाई भन्छु सानो सोच्ने होइन, सोच्नु छ भने ठुलो सोच्नु, ठुलो प्लानिङ बनाउनु, ठुलो योजना बनाउनुहोस्, ठुलो ठुलो सोचेर आफैलाई ठुलो बनाउनुहोस् क्या। वास्तवमा सधैँभरि सानो सोच। म के भन्छ थाहा तपाईँलाई, हामी यदि येशूमा विश्वास गर्दैछौँ भने नि, तपाईँ फर्स्ट टाइम तपाईँ चाहिँ आफ्नो बिजनेस सुरु गर्दा सानो ठेलाद्वारा सुरु गर्नुहुन्छ होला, तर त्यो ठेलामा परमेश्वरले यति कस्टमर पठाउनुहुन्छ, यति कस्टमर पठाउनुहुन्छ, यति कस्टमर पठाउनुहुन्छ कि तपाईँ बाध्य बन्नुहुन्छ त्यसलाई ठुलो रेस्टुरेन्ट बनाउनको लागि। आमेन, हालेलुया। तपाईँले सानो किराना पसलद्वारा सुरु गर्नुभयो होला, तर परमेश्वरले त्यहाँ यस्तो पठाउनुहुन्छ, यस्तो गर्नुहुन्छ कि तपाईँलाई ठुलो डिपार्टमेन्टल स्टोर खोल्न बाध्य हुनुहुन्छ यीशुको नाममा। आमेन, हालेलुया। तपाईँले सानो ग्यारेज खोलेर सुरु गर्नुभयो होला, तर आउँदो दिनमा परमेश्वरले तपाईँलाई कारको सोरुम खोल्ने बनाउनुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया, हालेलुया। किनभने परमेश्वरले हाम्रो लागि सधैँभरि ठुलो सोच्नुहुन्छ क्या, अनि सानो सोच्नुहुन्न। सानो सोच्नु भने तपाईँ सानो हुनुहुन्छ, तर ठुलो सोच्नुभयो भने परमेश्वरले तपाईँलाई ठुलो बनाउनुहुनेछ यीशुको नाममा। तपाईँको लेभललाई परिवर्तन गर्नुहुनेछ यीशुको नाममा। तपाईँ अर्कै लेभलमा, अर्कै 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 सोच्दै नसोचेको अर्कै बन्न जानुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। हालेलुया, हालेलुया। त्यो कारणले आफैलाई तयार गर्नुहोस्, ठुलो सोच्नुहोस्। म ठुलो, म आशिषित हुँ, विजेताभन्दा माथि छु, म सफलतामा जिउँछु, जहाँ जान्छु सफलता, के छ र असम्भव परमेश्वरमा, तेरिका भन्ने जिउने यो जीवन। आफ्नो जीवनमा म दुखी, म कष्ट पाउने भन्नुभयो भने त्यही भइरहन्छ। तर होइन, मलाई मेरो येशूले पापबाट मूल्यतिर छुडाएर पापबाट मुक्ति दिएथे। आज मेरो बिमारीबाट मुक्ति दिनुभएको छ, मेरो समस्याबाट मुक्ति दिनुभएको छ, मेरो गरिबीबाट मलाई मुक्ति दिनुभएको छ, म आजाद छु भनेर जिउनुपर्छ। आमेन। बल्ल पो त्यहाँनिर चाहिँ स्वर्ग खुल्छ, नत्र भने त डल्लिने हो जीवनमा। डल्लिया बसा, के काम छ र? डल्लिनु बाहेक केही पनि छैन दुनियाँमा। गयो जीवन, यसै गयो उसै गयो, बुझ्नुभयो? त्यो कारणले आप तपाईँको जीवनमा परमेश्वरको जुन योजना छ त्यसलाई कम्प्लिट गर्नको लागि तपाईँ आफै पनि ठुलो सोच्नुहोस्। किनभने मैले भनिहालेँ, ठुलो प्लानिङ परमेश्वरको छ। बोलाइएका धेरै छन् हेर्नुहोस्, तर चुनिएको तपाईँ र म हो आज यीशुको नाउँमा। आमेन। तपाईँ र मैले नगरे कसले गर्ने हो त? तपाईँ र म नउठे को उठ्ने हो त? तपाईँ र म नउदाए को उदाउने हो र? तपाईँ र म नचम्किए को चम्किने हो र? तपाईँ र म विजेताभन्दा माथि नभए को हुने हो र? बुझ्नुभयो? हामी त आशिष लिनलाई जन्मिया हो। आमेन। हाम्रो जीवनमा परमेश्वरले त अचम्मका काम गर्नुहुन्छ क्या, अचम्मका, जे पनि त्यही हुन्छ। यो विश्वास राखेर अगाडि बढ्नुपर्छ, त्यो पनि हुन्छ। आमेन। त्यो कारणले आफ्नो लेभललाई परिवर्तन गर्नुहोस्। स्वर्ग कहाँ कसरी के गरेको केही थाहा छैन। एउटै कुरा थाहा, येशू जीवित। एउटै कुरा थाहा उहाँले गर्न सक्नुहुन्छ। एउटै कुरा थाहा उहाँमा असम्भव केही पनि छैन। आमेन। यो सोचेर हामी अगाडि बढ्ने हो क्या। जब त्यो हामी सोच्न थाल्छौँ, अटोमेटिकली स्वर्ग हाम्रो लागि खुल्न थाल्छ। हामी नेक्स्ट लेभलमा पुग्न थाल्छौँ, हाम्रो लेभल चेन्ज हुन्छ, हामी हाई लेभलमा जिरहन्छौँ क्या है। त्यो कारणले परमेश्वरको योजना तपाईँको जीवनमा ठुलो छ, ठुलो सोच्नुहोस्। सानोतिनो योजनाको लागि बोलाइनु भएन तपाईँ, भन्नुभयो। ठुलो। परमेश्वरले के भन्नु नोआलाई? नोआ ठुलो जहाज बना, कत्रो बना, बाप्रे ठुलो न ठुलो। कति समय लाग्यो नोआलाई त जहाज बनाउन, आमामामामा है। पृथ्वीभरिका जनावरहरू सब त्यहाँ आउनुपर्ने एक एक जोडी। My God, कति ठुलो योजना रहेछ परमेश्वरको है। तपाईँको र मेरो जीवनमा ठुलो योजना छ। अब्रामलाई भन्नु, अब्राम छोड्दे तेरो देश, हिँड मेरो पछि। कहाँ जाने, पैसा चाहिँ छैन, देश किन्न सकिन्न, जमिन किन्न सकिन्न, केही छैन, क्या नि प्रभु मेरो पछि हिँड, म दिनेछु। दिनुभयो परमेश्वरले। कति ठुलो, बाप्रे। पछि गएर हेर्नुभयो भने यति दिनुभयो, यति दिनुभयो कि राजाहरूभन्दा धनी। ओहो, आमेन। त्यो हुन्छ। त्यो कारणले योजना परमेश्वरको ठुलो छ तपाईँको लाइफमा। सानोतिनो कुरामा नअल्झिनु, सानोतिनो कुरामा नडल्लिनुहोस्, ठुलो सोच्नुहोस्, ठुलो हुनुहोस्। आमेन। प्रभुले अचम्मै गर्न खोज्नुहुन्छ भने गर्न दिनु न, हुन्छ भने हुन दिनु, सकिएको त। आमेन। यदि स्वर्गले गर्छ भने त गर्न दिनु न। शङ्का गरेर किन आफूलाई हुँदैन कि हुँदैन भने शब्दै नल्याउनु, सकिएको। आमेन। जीवनमा अचम्मै हुन्छ, हुन्छ त हुन्छ, त्यसरी जिउनुहोस् क्या। आमेन। हामी प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ हाम्रो चैत 24 गते पोखरामा चङ्गाई सभा हुँदैछ, ठुलो चङ्गाई सभा। मङ्गलबारको दिन चङ्गाई सभा हुन्छ हाम्रो, त्यही कारण तपाईँ आउन सक्नुहुन्छ। हाम्रो मङ्गलबार बिहान 10 बजेबाट सुरु हुन्छ चङ्गाई सभा, तपाईँ आउन सक्नुहुन्छ। पोखरा पुरानो एयरपोर्ट डेम साइडमा छ हाम्रो चर्च। यदि आउनु इच्छा छ भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ। अनि हाम्रो क्रुसेडहरू बेला बेला भइरहेको हुन्छ, त्यही कारण तपाईँ चाहिँ ऊ गर्न सक्नुहुन्छ। अनि तपाईँ यदि आउने इच्छा छ भने फोन गरेर आफ्नो नाम टिपाउनु पर्ने हुन्छ, तपाईँ फोन गरेर नाम टिपाउन सक्नुहुन्छ, फ्री हो, पैसा लाग्दैन है। ल, अनि अर्को कुरा, तपाईँ यदि हाम्रो पोखरामा हाम्रो मिनिस्ट्रीको लागि तपाईँ सहायता गर्न चाहनुहुन्छ, तपाईँको राज्य, प्रभुको राज्य अगाडि बढाउन भने तपाईँ मुठी फुकाउन सक्नुहुन्छ। पवित्र आत्मा तपाईँको हृदयमा हाल्नुहुन्छ भने तपाईँ मुठी फुकाउन सक्नुहुन्छ, आउन सक्नुहुन्छ। अनि प्रभुको भवनको लागि अथवा प्रभुको राज्य अगाडि बढाउनलाई है, चर्चहरूमा हरेक कुराहरू त्यहाँ खाँचो परेर हुन्छ, त्यो कुराहरू तपाईँ अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँ हृदय खोल्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जान्छौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु प्रभु, जजना मलाई हेर्दै हुनुहुन्छ यस समय प्रभु, म प्रार्थना गर्छु हरेकको जीवनमा तपाईँको चङ्गाई र छुटकारा राइट now बगेर आओस् यीशुको नाममा। हरेक गोडा दुख्ने बिमारी भाग यीशुको नाममा, पेट दुख्ने भाग यीशुको नाममा, ढाड दुख्ने जाओ ओ यीशुको नाममा हुकुम दिन्छु, जाओ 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 जाओ। हातगोडा दुख्ने बिमारी भाग यीशुको नाममा, गोडा दुख्ने पेट दुख्ने भाग यीशुको नाममा, ढाड दुख्ने भाग, मुटुको बिमारी जाओ यीशुको नाममा, छाती दुख्ने बिमारी जाओ यीशुको नाममा, फायर भाग, माइग्रेनको बिमारी भाग यीशुको नाममा, कपाल झर्ने समस्या जाओ यीशुको नाममा, टाउको दुख्ने भाग यीशुको नाममा, अन्धापन जाओ, बहिरापन जाओ, गुङ्गोपनको आत्मा भाग यीशुको नाममा, टन्सिलको बिमारी भाग यीशुको नाममा, दाँतहरू दुख्ने हरेक बिमारीहरू जाओ फ्री यीशुको नाममा। ओ लङ्गडापन निस्के यीशुको नाममा, प्यारालाइसिस बिमारी जाओ यीशुको नाममा, व्हिलचेयरमा छन्, बेडमा छन्, उठेर हिँड्नु यीशुको नाममा। ओ म प्रार्थना गर्छु राइट now, निमोनिया भाग यीशुको नाममा, जन्डिस भाग यीशुको नाममा, मलेरिया भाग यीशुको नाममा, डेङ्गु भाग यीशुको नाममा, जाओ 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 जाओ। लेखिएको छ उहाँको कोर्राको चोटद्वारा हामी निको भएका छौँ। बिमारीको कुनै बिमारीको अधिकार छैन। हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। हर सुगर, हर प्रेसर, हर थाइरोइड, हर कोलेस्ट्रोल्सका बिमारीहरू भाग आउट। स्यान्दा लाब्रा गाजा राठे केया नमाहन्दो। ओ मुटुको बिमारी भाग यीशुको नाममा, छाती दुख्ने बिमारी जाओ, ब्रेन ट्युमर जाओ यीशुको नाममा, क्यान्सर बिमारी निस्कियो यीशुको नाममा, एचआइभी निस्कियो यीशुको नाममा, एड्स बिमारी कमान्ड गर्छु आउट। स्यान्दा लाबा खोसोठो यसै समय ओ म प्रार्थना गर्छु किडनीको बिमारीहरू जाओ यीशुको नाममा, हर किडनीको बिमारीहरू जाओ। ओ मोरा बा खान्दे रेब्रे खेलेन्दे या नहासाका। ओ पथरीको बिमारीहरू जाओ, निमोनिया जाओ यीशुको नाममा। ओ एपेन्डिक्सको बिमारी भाग यीशुको नाममा, पिनासको बिमारी भाग यीशुको नाममा, पाइल्स बिमारी भाग यीशुको नाममा, गुप्त अङ्ग भएको बिमारी भाग यीशुको नाममा, बाँझपन खतम भइजा, बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्, गर्भमा बच्चा छ सुरक्षित गर्छु, नर्मल डेलिभरी हुन सकोस् मेरो परमेश्वर। म प्रार्थना गर्छु हेभनलाई ओपन गर्नु, बी ब्लेस आउट। दुष्ट आत्माहरू जरैदेखि भागुन् येशू मसीहको सामर्थ्य नाममा, जरैदेखि भागुन्। सेन्दे ले ब्रिया लाब्रा खन्दा नाब्रा खोसोठो। ओ परिवारमा शान्ति, अनुग्रह, विशेष निगाह। ओ म प्रार्थना गर्छु प्रभु, देश विदेश जाने द्वारहरू खोल्नु सरेको म प्रार्थना गर्छु। भिजा लागोस् America, Australia, Canada, UK, England, Europe country, Gulf country, Japan, Korea, जहाँ जहाँले एप्लाई गरेका छन् खुलिजा ढोकाहरू खुलिजा येशू मसीहको सामर्थ्य नाममा। पिआर ग्रिन कार्डको लागि म प्रार्थना गर्छु प्रभु, ओ द्वारहरू खुलोस्, लाइसेन्सहरू खुलोस् प्रभु, म प्रार्थना गर्छु बनोस् यीशुको नाउँमा। ओ जबहरू छैन, जबहरू दिनुहोस् मेरो परमेश्वर। फाइनेन्सिङ प्रब्लम, आर्थिकको समस्या फक यीशुको नाउँमा। जबमा प्रमोसन हुन सकोस्, स्यालेरीहरू बढ्न सकोस् म प्रार्थना गर्छु। गभर्मेन्ट जबले म आशिषित गर्छु यीशुको नाउँमा। स्यालेरीहरू बढिजाओ यीशुको नाउँमा। फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस् मेरो पिता, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस् मेरो पिता। म प्रार्थना गर्छु असम्भव कुराहरू उहाँहरूको जीवनमा सम्भव होस् मेरो परमेश्वर। ओ रेबा गान्डा र बन्दा नखाना, जब नहुनेहरूलाई जब मिलो, प्रमोसन होस्, स्यालेरी बढोस् यीशुको नाउँमा। बिजनेस नचल्नेहरूको चलोस् यीशुको नाउँमा। ए हुकुम दिन्छु दुष्ट आत्मा छोड, आउट यीशुको नाममा। झुटो केसहरू खतम भइजा यीशुको नाउँमा। म प्रार्थना गर्छु मेरो परमेश्वर, हरेकको जीवनमा तपाईँको काम हो, झुटो केसहरू खतम भएर आजै घर जग्गा जमिन जे पनि लिन खोज्नुहुन्छ, गाडी सब लिन सक्ने बनाउनुहोस् प्रभु। गाँजा चुरो रक्सी खाने, तम्बाकु खाने, सिगरेट खाने हरेक नराम्रो बानीहरू, नसा गर्ने आउट यीशुको नाउँमा। म प्रार्थना गर्छु मेरो पिता, डिप्रेसनको बिमारी भाग यीशुको नाममा। ओ एङ्जाइटी जाओ यीशुको नाउँमा। काम्ने डल्ने छारे बिमारी, मिर्गे बिमारी भाग यीशुको नाममा। पागलपन्थीको आत्मा भाग यीशुको नाउँमा। ओ म प्रार्थना गर्छु रे डा ला ब्रा गा डा ना मण्डला ब्रा खाना का सुगर भाग, थाइरोइड भाग, कोलेस्ट्रोल भाग, ओ यीशुको नाउँमा जाओ। म प्रार्थना गर्छु यस समय सपना नराम्रो नराम्रो देख्ने जाओ, ओ निन्द्रा नलाग्ने भाग यीशुको नाउँमा। म प्रार्थना गर्छु मेरो परमेश्वर, हरेकको जीवनबाट तपाईँको असम्भव कार्यहरू हुन सकोस् प्रभु। बाँचेको हड्डी जोडियोस् यीशुको नाममा। जुन पनि नसाहरू काम गरिरहेको छैन काम गरोस् आज यीशुको नाममा। दाँत दुख्ने बिमारी भाग यीशुको नाममा। अल्सर जाओ, ग्यास्ट्रिकको बिमारीहरू जाओ यीशुको नाउँमा। म प्रार्थना गर्छु मेरो परमेश्वर, पाटेघरमा समस्या जाओ, पित्तथलीमा समस्या छ भाग, फायर, हर पत्थरी जाओ यीशुको नाउँमा। कुनै अधिकार छैन बिमारीको, यीशुको रगतकोमा बार लगाउँछु मेरो परमेश्वर। धन्यवाद, धन्यवाद, धन्यवाद। स्वर्गीय बुद्धिले भरेर उहाँहरूको जीवनलाई प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। सुरक्षित गर्छु उहाँहरूको जीवनलाई तपाईँको रगतले बार लगाएर। धन्यवाद, धन्यवाद। सबै महिमा आदर प्रशंसा केवल तपाईँ येशूलाई दिन्छु अनि सबै कुरा तपाईँको हातमा राख्छु अनि माग्छु बिन्ती प्रार्थनालाई येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। हालेलुया। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ, यो हाम्रो वाट्सएप नम्बर हो। तपाईँलाई यसलाई सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। पोखरामा हाम्रो मण्डली कहाँ छ, के छ थाहा छैन भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थनामा याद गर्नेछौँ। तपाईँको केही विशेष केही छ भने तपाईँले हामीलाई वाट्सएपमै सेयर गर्न सक्नुहुनेछ।